राष्ट्रिय गौरवको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि यसै आर्थिक वर्षमा कार्यान्वयन सुरु हुने गरी रकमको व्यवस्था गर्नको लागि म सरकारलाई हार्दिक आग्रह गर्न चाहन्छु। र यो सरकारले यही आयोजना निर्माण गर्नको लागि पेट्रोलियम पदार्थमा प्रति लिटर रु 5 कर लगाएर 1 खर्ब 21 अर्ब रुपियाँभन्दा बढी रकम समेत पनि जनताबाट असुल गरिसकेका छ। अहिलेसम्म हामीसँग यस्तो जलाशययुक्त आयोजना कुलेखानीआयोजना मात्रै हो। त्यो कुलेखानीआयोजना पनि नभएको भए हाम्रो कुन हविगत हुन्थ्यो होला। हाम्रो देशमा अधिकांश विद्युत आयोजनाहरू रन अफ रिभर छन्।
सुशासन भनेको कस्तो हुन्छ? सुशासन भनेको आस्थाको भरमा एकजनालाई हत्कडी लगाएर 40-40 दिनसम्म कैद गर्नुलाई सुशासन भनिन्छ। हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र आज 40 दिनदेखि हिरासतमा हुनुहुन्छ। नेतालाई बिना कारण थुन्नु पाइन्छ? रेशम चौधरीलाई के यो सुशासनले थुनेको हो? रविन्द्र मिश्रलाई अहिलेसम्म 40 दिनसम्म हिरासतमा राखेर हत्कडी लगाइएको छ। म सभामुख मार्फत यहाँ भन्न चाहन्छु, यो सभाभित्र पनि, यो सदनभित्र धेरैवटा नेताहरू हुनुहुन्छ। राजाका पालामा उहाँहरू बन्दी बनाइएको थियो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सरकारले भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेका छ। अब जेठको 15 गते बजेट प्रस्तुत गर्नेवाला छ। आर्थिक वर्ष 82-83 को बजेट बनाउने बेला हो यो। त्यसैले म बजेट बनाउने सिलसिलामा सरकारलाई एउटा महत्त्वपूर्ण आयोजनाका सन्दर्भमा सल्लाह सुझाव दिन चाहन्छु। राष्ट्रिय गौरवको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि यसै आर्थिक वर्षमा कार्यान्वयन सुरु हुने गरी रकमको व्यवस्था गर्नको लागि म सरकारलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो आयोजनामा डिपिआर निर्माण भइसकेको, EIA प्रतिवेदन सब तयार भइसकेको, 2059 साल महिनामा नै सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरिसकेको, 58,153 रोपनी जमिन अधिग्रहण गरिसकेको, 43 अर्ब रुपियाँ मुआब्जा दिने काम सकिसकेको, धेरै काम सिद्धिसकेको छ। सभामुख महोदय, यो 69 सालतिरबाटै निर्माण कार्य सुरु गरेको भए 2 खर्ब 60 अर्बमा यो आयोजना बन्न सक्थ्यो। अब त्यसको लागत बढ्दै गएर 80-81 आइपुग्दा यसको पुनर्मूल्याङ्कन हुँदा 3 खर्ब 98 अर्ब 2 करोड लाग्ने अनुमान भइसकेको छ। सभामुख महोदय, यो आयोजना 63 वर्ग किलोमिटर क्षेत्रको जलाशय युक्त आयोजना हो र यसलाई नेपाल सरकारले 78 साल चैत्र 24 गते नै आफैले निर्माण गर्ने, आफ्नै आन्तरिक स्रोत प्रयोग गरेर निर्माण गर्ने भन्ने खालको निर्णय गरिसकेको छ सभामुख महोदय। र यो सरकारले यही आयोजना निर्माण गर्नको लागि पेट्रोलियम पदार्थमा प्रति लिटर रु 5 कर लगाएर 1 खर्ब 21 अर्ब रुपियाँभन्दा बढी रकम समेत पनि जनताबाट असुल गरिसकेका छ। र त्यसबाट एकै दिन आयोजना निर्माणको लागि ठुलो पैसा चाहिने होइन। यही कामको लागि भनेर जम्मा गरिएको 1 खर्ब 21 अर्ब रुपियाँबाटै सुरु गर्दै जाने र हरेक वर्ष 35-40 अर्ब रुपियाँ छुट्याउने काम गरियो भने यो आयोजना सहज ढङ्गले निर्माण हुन सक्छ। यसको लागि रकमको अभाव हुँदैन। यो आयोजनामा जनता पनि लगानी गर्न तयार छन् सभामुख महोदय। र यो आयोजना सम्पन्न हुँदा 36 अर्ब रुपियाँ विद्युत बिक्रीबाट मात्रै वार्षिक आम्दानी हुन सक्छ। र यो आयोजना निर्माण गर्दा 300 किलोमिटरको रिङ रोड बनाउने पनि यसमा प्रावधान छ। त्यो रिङ रोड निर्माण गर्न सम्भव हुँदा किनारामा होटल, रेस्टुरेन्ट, पर्यटकहरूको मन बहलाउने महत्त्वपूर्ण स्थलहरू बन्न सक्छ, पर्यटकको ओहिरो लाग्न सक्छ, सेवा उद्योगहरू धेरै जान सक्छन्, मत्स्य पालनबाट पनि राम्रो आम्दानी हुन सक्छ, जल यातायात पनि बन्न सक्छ। सभामुख महोदय, यो तालबाट यो जम्मा गरिएको पानीबाट तल झर्दा गोर्खा, धादिङ, तनहुँ, चितवन, नवलपरासी लगायतका भूभागहरूको व्यवस्थित 12 महिना सिँचाइ हुन सक्ने स्थिति हुन सक्छ सभामुख महोदय। र त्यसैले अहिलेसम्म हामीसँग यस्तो जलाशययुक्त आयोजना कुलेखानीआयोजना मात्रै हो। त्यो कुलेखानीआयोजना पनि नभएको भए हाम्रो कुन हविगत हुन्थ्यो होला। हाम्रो देशमा अधिकांश विद्युत आयोजनाहरू रन अफ रिभर छन्। बर्खामा जति पानी जम्मा हुन्छ हिउँदमा त्यसको 3 भागको 1 भाग मात्रै पानी रहन्छ र विद्युत उत्पादन पनि कम हुन्छ। त्यसैले यस्ता आयोजनाहरू बुढी गण्डकी मात्र होइन, अरू दुई चारवटा आयोजनाहरू पनि बनाउनु पर्ने आवश्यकता छ। यो गेम चेन्जर प्रोजेक्ट हो। यो सिँगै नेपालको इज्जतलाई माथि उठाउने आयोजना हो। 1200 मेगावाटको व्हाइट गोल्ड भन्छन् यसलाई। यो अत्यन्त सङ्कटको बेलामा प्रयोग गर्न सकिने विद्युत उत्पादन गर्ने आयोजना हो। त्यसैले सभामुख महोदय, बहुउद्देश्य यो राष्ट्रको मुहार परिवर्तन गर्न सक्ने आयोजनालाई लाखौँ जनतालाई रोजगारी दिन सक्ने र हाम्रो प्रतिष्ठा माथि उठाउन सक्ने, हाम्रो अर्थतन्त्रलाई माथि उठाउन सक्ने यो आयोजना निर्माणको मामिलामा सरकारले विशेष ध्यान दियोस्, म हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय,
मान्य सदस्य, यहाँको समय सकिया छ।
समय सिद्धे पनि भन्न पाउँदाखेरि राष्ट्रकै कुरा गर्न खोज्या हो मैले।
मान्य सदस्यलाई 3 मिनट दिएको थियो, 5 मिनट भइसकेको छ।
एकदमै एक मिनट भएदेखि सभामुख महोदय, त्यो कुर्ची त अब एकदम व्यावहारिक राष्ट्रको हिसाबले धेरै सोच्ने कुर्ची हो नि,
मान्य सदस्य व्यवहारिक भएरै 5 मिनट 23 सेकेन्ड गइसकेको छ।
मैले अगाडि जान सक्थेँ।
त्यसैले अब 1 मिनट मान्य सदस्यको लागि प्रदान गरिन्छ। 1 मिनटभित्र राख्नु होला।
हस् हस्, धन्यवाद सभामुख महोदय। केही दिन अगाडि मैले कर्णाली प्रदेशको भ्रमण गर्ने अवसर पाएको थिएँ। त्यो बेलामा कर्णालीका जनताको धेरै कष्ट दुःख अप्ठ्यारो मैले पनि बुझ्ने मौका पाएँ। सुर्खेतबाट सुरु भएको सडक सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, मुगुको पनि अन्तिम सिमाना नाक्से लाङ्ना जुन सडक छ, यसले सिङ्गो कर्णालीको धेरै ठुलो जनसङ्ख्याको प्रतिनिधित्व गर्छ। यसै गरी कर्णाली करिडोरभित्र कालीकोट, मुगु, हुम्ला, हिल्सा सडक जहाँ स्यार्पुनाथमाथि एउटा मोटरेबल पुलको आवश्यकता छ, मुगुको ताल्चा विमानस्थलको स्तर उन्नति गर्नुपर्ने आवश्यकता छ, कालीकोटको सुन्थराली विमानस्थल सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता छ, कर्णाली प्रदेशका अप्पर कर्णाली, फुकोट कर्णाली, तिला 1, तिला 2 जलविद्युत निर्माण गरेर त्यहाँका जनता मात्र होइन सिँगै राष्ट्रको जनताको जीवनस्तर माथि उठाउनु पर्ने आवश्यकता छ। र यसबारेमा सरकारले अहिले बजेट बनाउने बेलामा ध्यान दियोस्। सभामुख महोदय, समय दिनुभएकोमा हार्दिक धन्यवाद।
सुशासन भनेको कस्तो हुन्छ? सुशासन भनेको आस्थाको भरमा एकजनालाई हत्कडी लगाएर 40-40 दिनसम्म कैद गर्नुलाई सुशासन भनिन्छ। हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र आज 40 दिनदेखि हिरासतमा हुनुहुन्छ। उहाँले आस्थाको कारणले मात्रै उहाँलाई यो सरकारले सुनियोजित ढङ्गबाट आफ्ना घुसपेटहरू गराएर त्यहाँ चाहिँ दङ्गा उत्पन्न गरेर त्यसले धेरैवटा, एउटा ढुङ्गाले धेरैवटा चरा मारेको छ। जुन पार्टीसँग आफ्नो दुश्मनी छ त्यसको पार्टी जलायो, पत्रकारलाई मार्यो, एउटा निरपराध एकजना सबिन महर्जनलाई गोलीले हिर्कायो र त्यहाँ ताण्डव नृत्य गरेको छ यो सरकारले। त्यसले धेरैवटा कुराहरू त्यसले गर्यो र अहिले आएर प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन समिति गठन हुन्छ। कस्तो हास्यास्पद हो। के सुशासनभित्र एकजना पार्टीको नेतालाई बिना कारण थुन्नु पाइन्छ? रेशम चौधरीलाई के यो सुशासनले थुनेको हो? रविन्द्र मिश्रलाई अहिलेसम्म 40 दिनसम्म हिरासतमा राखेर हत्कडी लगाइएको छ।
म सभामुख मार्फत म यहाँ भन्न चाहन्छु, यो सभाभित्र पनि, यो सदनभित्र धेरैवटा नेताहरू हुनुहुन्छ। राजाका पालामा उहाँहरू बन्दी बनाइएको थियो। कसले हतकडी लगाइएको थियो? मलाई जवाब दिनु चाहियो, मलाई जवाब चाहियो। सभामुख महोदय, उहाँहरूलाई त हतकडी लगाइएको थिएन। हतकडी लगाएर अपमान ढङ्गले यो सदनको पाँचौँ दलको वरिष्ठ नेतालाई थुन्नु पाइन्छ? यति मात्र होइन, उताबाट एउटा कुनाबाट देखेँ मैले जिन्दाबाद कोनि के मुर्दाबाद भनेको सुने मैले। पल्लो कुनाबाट एउटा कालो कालो टोपी लगाएको एकजना चस्मा लगाउनेले भनेको जस्तो लाग्छ, मैले त बिर्सेँ उहाँको नाम पनि। बाहिर गएर जनतालाई हेर्नुहोस् के भन्दैछन् जनताहरूले, विदेशमा होस् स्वदेशमा होस्, कोनि के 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 चोर देश चोर भन्छन्, मुर्दाबादको नारा लागिराखेको छ। तपाईँहरूलाई चेतमा आओस्। अहिलेसम्म तपाईँहरूलाई चेत खुलेको छैन, कहिले चेत खुल्छ मलाई थाहा छैन। तपाईँहरूलाई चेत खुल्दाखेरि धेरै ढिलो भइ नसकोस्, म शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामीहरूले माग गरिरहेका छौँ न्यायिक छानबिन समितिको। न्यायिक छानबिन समिति किन गठन गर्दैन? के दोषी आफै देखिन्छ भनेर न्यायिक छानबिन समिति गठन गर्नु यो सरकार डराएको हो? यो सरकार किन डराएको? यो सरकार सभामुख महोदय, यो सरकार त यति काफर रहेछ। 85 वर्षीय नवराज सुवेदीलाई नजरबन्द गर्यो, नजरबन्द गरेर राख्यो र आफ्ना प्रहरी प्रमुखलाई नजरबन्द गरेको छैन भनेर ढाँट्नु सिकाउँछ। प्रहरी प्रमुखको द्वारा झुटा कुरा बोल्नु लगाउँछ। म नै नवराज सुवेदीलाई भेट्नु दुईचोटि जाँदाखेरि त्यो प्रहरीहरू किन बाहिर खडा थिए? लामो छलफल गरेर मात्र भित्र मलाई भेट्नु दियो। के नवराज सुवेदीलाई यो सरकारले मन्त्री बनाएको थियो र सुरक्षा प्रदान गरेको हो त्यहाँ? म सोध्न चाहन्छु सभामुख मार्फत यो सरकारलाई। हुन त यो सरकारले त धेरै उपाधिहरू लिइसकेको छ, अब उपाधिहरू म नदिउँ, धेरै यो सरकारलाई उपाधिहरू दिनुपट्टि लाग्दिनँ। हुँदा हुँदा यो निलो किताबमा, हाम्रो हातमा परेको यो निलो किताबमा पहिला क नम्बरमा नै गणतन्त्रलाई संस्थागत गर्ने, कोनि के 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 केलाई चाहिँ कारवाही गर्ने भनेर लेखेको रहेछ। किन डराउनुहुन्छ? हुँदा हुँदा सरकारको नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू लेख्नुलाई तपाईँहरूलाई बाध्यता पर्यो। यो तपाईँहरूको कायरपन हो, यो सरकार कायर हो। अर्को कुरा म फेरि सभामुख मार्फत म के भन्नु चाहन्छु भने, लेखे मेरो समय सिद्धियो, म एक सेकेन्ड दिनु चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
खालि यो निलो किताबमा लेखेर मात्र गणतन्त्र बाँच्दैन। यो सरकार यो गणतन्त्र बचाउनुको लागि जनताको कुराहरूलाई एड्रेस गर्नुहोस्, जनताहरूलाई सुविधा दिनुहोस् र हतकडी लगाउनु छ भने गिरिबन्धु टी स्टेटका भ्रष्टाचारीहरूलाई, ललिता निवासका भ्रष्टाचारीहरूलाई हतकडी लगाऊ। म चुनौती दिन्छु, सरकार चुनौती दिन्छु, गरेर देखाऊ। धन्यवाद।